के तपाईहरु अंग्रेजी सिक्न चाहनुहुन्छ एकदम जेरो लेभलबाट यानि बेसिक्सबाट? यदि चाहनुहुन्छ भने नयाँ कक्षा यही माघ 1 गतेदेखि सुरु हुँदैछ। समय बिहान 6 देखि 7 र दिउँसो 1 देखि 2 सम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर एकदम डिटेलमा हरेक कुरालाई बुझी बुझी एकदम बेसिकभन्दा बेसिकबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ क्लासहरू सुरु हुनेवाला छन् माघ 1 गतेबाट। समय तपाईले देखिसक्नुभयो स्क्रिनमा। सो समयमै तपाईले मलाई सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। र यदि तपाईहरु इन्टरमिडिएट लेभलको क्लासहरू लिन चाहनुहुन्छ भने पनि हाम्रो नेपालको बेलुका 8-9 बजेको टाइमतिर हामीसँग इन्टरमिडिएट लेभलका क्लासहरू पनि उपलब्ध छन्। सो तपाईहरुले मलाई समयमै सम्पर्क गरेर क्लास सम्बन्धी सम्पूर्ण डिटेलहरू लिन सक्नुहुन्छ। Hello everyone, welcome back to my channel. Friends, मैले योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई निडको एउटा युज सिकाएको थिएँ। पार्ट 1 थियो त्यो हाम्रो निडको बारेमा। ओके, त्यसमा मैले के सिकाएको थिएँ भने कुनै पनि वस्तुको, कुनै पनि चिजको जरुरत छ वा जरुरत थियो कसैलाई भन्ने सेन्समा कसरी हामीले निडलाई युज गर्छौँ भनेर सिकाएको थिएँ। अब आजको भिडियोमा म तपाईहरुलाई निडकै पार्ट 2 सिकाउन गइरहेको छु। ओके, तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो आजको टपिक के छ, use of need to. Okay, योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले निडको युज सिकेका थियौँ, निड टु थिएन। तर आजको भिडियोमा हामी के सिक्नेवाला छौँ, निड टुको युज सिक्न गइरहेका छौँ। यदि तपाईहरु आफ्नो दैनिक जीवनमा इङ्ग्लिस बोल्न लेख्न जान्ने हुन चाहनुहुन्छ भने यो टपिक तपाईले नसिकी हुँदै हुँदैन। अति महत्त्वपूर्ण टपिक हो यो। तपाईले आफ्नो आवश्यकताहरूलाई, आफ्नो जरुरतहरूलाई कसरी इङ्ग्लिसमा भन्ने यो जान्नुपर्ने हुन्छ। ओके, र आजको भिडियो अति नै महत्त्वपूर्ण छ किनभने हामीले आफ्नो दैनिक जीवनमा यस्ता खालका सेन्टेन्सहरू यति धेरै बोल्छौँ, एभ्रिडे हामी सयौं सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ। यदि तपाईँले यो निड टुको बारेमा जान्नु भएन भने तपाईँले कहिले पनि इङ्ग्लिस बोल्न लेख्न सक्नुहुन्न। त्यस कारणले आजको भिडियो अति महत्त्वपूर्ण छ। भिडियोलाई अलिकति पनि स्किप नगरिकन पुरै हेर्नुहोला। भिडियो जतिसुकै लामो होस् मलाई मतलब छैन, एकदम लामो हुन्छ नै, किनकि हरेक चिजलाई डिटेलमा सिक्नको लागि अलिकति समय त लाग्छ नि। ओके, सो भिडियोलाई छोटो बनाउने चक्करमा म यो टपिकलाई छुटाउन चाहन्न। भिडियोलाई लामै भए पनि केही फरक परेन, तर म यो तपाईँलाई एक एक गरी डिटेलमा सिकाउने छु, कसरी युज गर्ने, कुन अवस्थामा युज गर्ने, अनि धेरैभन्दा धेरै एक्जाम्पल सहित। ओके, पोजिटिभमा, नेगेटिभमा, क्वेसनमा, हरेक स्ट्रक्चरमा चाहिँ हामीले यसलाई युज गर्न जान्यौँ भने मात्र हामी फ्लुएन्टली इङ्ग्लिस बोल्न सक्छौँ। ओके, सो अब हामी ढिलो नगरिकन हामी हाम्रो आजको टपिकमा लाग्छौँ। तर सुरु गर्नुभन्दा अगाडि सबैजनाले यो भिडियोलाई एकपटक लाइक गर्न चाहिँ नभुल्नुहोला। Okay, so let's get into the topic है त। अब हामी हाम्रो टपिकमा जाउँ। अब हाम्रो आजको टपिक के छ हेर्नुहोस्, युज अफ निड टु। याद गर्नुहोस् है, आज हामीले पढ्ने भनेको युज अफ निड टु, मतलब निड टुको युज। योभन्दा अगाडि हामीले पढेको चाहिँ निड मात्रै हो, यसमा टु थिएन, यसमा हाम्रो टु थिएन। अब आज चाहिँ हाम्रो निड टु, ओके, निड टुको युज। अब यो निड टुको नेपाली अर्थ त हामीलाई चाहिहाल्छ। यसको अर्थ के हो भने कुनै काम गर्न आवश्यक हुनु अथवा जरुरी हुनु, हेर्नुहोस् है, कुनै काम गर्न आवश्यक हुनु अथवा जरुरी हुनु भन्नको लागि हामी निड टुको युज गर्छौँ। अब एक्चुअली हेऱ्यौँ भने यो निड भन्ने शब्द छ नि, हाम्रो आवश्यकता वा जरुरतको लागि हामी यो शब्द युज गर्छौँ। अब यो निड टु चाहिँ कुनै काम गर्न आवश्यक, हेर्नुहोस् है, यो पोइन्टलाई नोट गर्नुहोस्, कुनै काम गर्न आवश्यक हुनु अथवा कुनै काम गर्न जरुरी हुनु, यो सेन्समा हामी निड टुलाई युज गर्छौँ। ओके, ल अब यहाँ तल स्ट्रक्चर पनि मैले सिचुएसन पनि लेखेको छु, हेर्नुहोस्। सब्जेक्टले कुनै काम गर्न आवश्यक छ अथवा जरुरी छ अथवा गर्नुपर्ने छ, कुनै काम गर्नुपर्ने छ। सब्जेक्टले चाहिँ कुनै काम गर्न आवश्यक छ अथवा त्यो काम गर्न जरुरी छ भन्नुपर्दा निड टुको प्रयोग गरिन्छ। जस्तै म त्यहाँ जानुपर्ने छ, म त्यहाँ जान आवश्यक छ, तपाईँहरूले अङ्ग्रेजी सिक्न आवश्यक छ, तिमीले मेहनत गर्न जरुरी छ, तिमीले मेहनत गर्न आवश्यक छ, कुनै काम गर्न आवश्यक छ, कुनै चिजको आवश्यक होइन। जस्तै मलाई पैसाको आवश्यक छ, यो होइन, मलाई पैसा कमाउन आवश्यक छ, मैले पैसा कमाउन जरुरी छ, हो पैसा कमाउने काम गर्न। सो कुनै काम गर्न जरुरी हुनु पर्यो, यहाँ कुनै वस्तुको जरुरत होइन, कुनै वस्तुको आवश्यकता होइन कि कुनै काम गर्न आवश्यकता छ भन्नु पर्यो भने हामी निड टुको युज गर्छौँ। ओके, अब मेन कुरा हेर्नुहोस्, निडलाई सेन्टेन्समा मेन भर्बको रूपमा प्रयोग गरिन्छ। अब मैले यो त अगाडिको भिडियोमा पनि भनेको छु। ओके, निड, यो निड छ नि, तपाईँले जुन देख्नुहुन्छ यो निड, यसलाई हामी सेन्टेन्समा मेन भर्बको रूपमा युज गर्छौँ। यो हाम्रो भर्ब 1 हो, भर्ब 1। ओके, हेर्नुहोस् है, अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा छ, यो निड छ नि, यो निडको V1 need हो, अनि यसलाई हामीले V2 बनाउनु पर्यो, पास्टमा युज गर्नु पर्यो भने के गर्नुपर्छ? निडेड गर्नुपर्छ। अनि V5 यसको के हुन्छ? निड्स हुन्छ, निड्स हुन्छ। ओके, र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो जुन निड छ नि, यो निड र निड्स चाहिँ केमा युज हुन्छ? प्रेजेन्टमा, प्रेजेन्टमा आवश्यक छ भन्नको लागि युज हुन्छ। अनि यो निडेड चाहिँ केमा युज हुन्छ? पास्टमा, पास्टमा जहिले पनि V2 use हुन्छ। ओके, अब तपाईँले सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्स त पढ्नु भएको छ पक्कै पनि। सो सिम्पल प्रेजेन्ट र सिम्पल पास्टकै रुल लागेर हामीले यो बनाउने हो। ओके, ल अब निड, निड्स, निडेड, यो तिनवटा कुरा याद गर्नुहोस् अनि हामी अगाडि बढ्छौँ। ओके, यति त पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ। अब यो निड टु हेर्नुहोस् है, यो निड टु छ नि, यो निड टुलाई हामीले यदि प्रेजेन्टमा युज गर्नु पऱ्यो भने के हुँदो रहेछ त हेर्नुहोस् त। प्रेजेन्टमा युज गर्नु पऱ्यो भने या त निड टु या त निड्स टु युज गर्नुपर्छ। याद गर्नुहोस् है, निड टु अथवा निड्स टु, जसरी हामीले V1 अथवा V5 use गर्छौँ नि त्यसै गरी। अब यदि पास्टमा कुनै पनि काम गर्न जरुरत थियो, जरुरी थियो भन्नु पऱ्यो भने हामीले के युज गर्नु पऱ्यो? निडेड टु युज गर्नु पऱ्यो, जसरी हामीले सिम्पल पास्टमा V2 को युज गर्छौँ। ओके, कन्सेप्ट त यही नै हो, निड टु अथवा निड्स टु प्रेजेन्टमा, पास्टमा निडेड टु। ओके, यति भइसकेपछि अब हामी जाउँ यो निड टुलाई कुन स्ट्रक्चरमा कसरी युज गर्ने भन्नेमा है। अब यो निड टुको स्ट्रक्चर के छ हेर्नुहोस् त यहाँ। अब यदि हामीले पोजिटिभ सेन्टेन्स बनाउने हो भने, जस्तै कुनै पनि काम गर्न जरुरी छ भनेर पोजिटिभ सेन्टेन्स बनाउने हो भने पहिला सुरु के आउँछ? सब्जेक्ट। त्यो काम कसले गर्ने हो? सब्जेक्टको ठाउँमा के आउँछ? अब कहिले आई आउँछ, कहिले we, you, they, Ram, Shyam, Hari, है, जे पनि आउन सक्छ सब्जेक्ट। अब सब्जेक्ट पछि के आउँछ? अब निड लगाउनुपर्छ। ओके, सब्जेक्ट पछि यदि हाम्रो सेन्टेन्स प्रेजेन्ट हो, यदि वर्तमानमा कुनै काम गर्न जरुरी छ, जस्तै म त्यहाँ जान जरुरी छ, हामीले इङ्ग्लिस सिक्न जरुरी छ भन्नु पर्यो भने या त निड टु आउँछ या त निड्स टु आउँछ। निड टु र निड्स टु मध्ये एउटा आउँछ। अथवा पास्टमा, बितेको समयमा हिजो म बजार जान जरुरी थियो, मैले उसलाई भेट्न आवश्यक थियो भनेर पास्टमा कुनै पनि काम गर्न जरुरी थियो भन्नु पर्यो भने के आउँछ? त्यति बेला आउँछ निडेड टु। यो चाहिँ हाम्रो केमा आउँछ? पास्टको लागि निडेड टु। सो प्रेजेन्टको लागि निड टु अथवा निड्स टु, पास्टको लागि निडेड टु। अनि टु पछाडि त यसै के आउँछ? भर्बको फर्स्ट फर्म, मतलब के काम गर्न जरुरी छ त्यो भर्बको फर्स्ट फर्म आउँछ। जस्तै उसलाई भेट्न जरुरी छ भन्यो भने V1 मा के आउँछ? मिट। हामीले पैसा कमाउन जरुरी छ भन्नु पर्यो भने के आउँछ? कमाउनु भन्ने भर्ब आउँछ, अर्न। यसरी हामी भर्बको फर्स्ट फर्म राख्छौँ अनि लास्टमा के आउँछ? अब्जेक्ट आउँछ। ओके, यहाँ केही कन्फ्युजन पक्कै पनि छैन। ओके, भनेपछि तपाईँले बुझ्नु पर्यो प्रेजेन्टमा हो भने निड टु अथवा निड्स टु, पास्टमा हो भने निडेड टु, है त। अब एउटा कुरा, यो प्रेजेन्टमा हो भने मैले के भने निड टु अथवा निड्स टु भने हो। अब कुन कुन सब्जेक्टमा निड टु लाउने, कुन कुन सब्जेक्टमा निड्स टु लाउने भने हेर्नुहोस्, यो निड टु कहाँ लाग्छ थाहा छ? निड टु चाहिँ आईमा लाग्छ, आईमा, अब उईमा, they, you अथवा अरू कुनै प्लुरल सब्जेक्ट छ भने प्लुरल सब्जेक्टको लागि हाम्रो के लाग्छ? निड टु लाग्छ। भने यो निड्स टु केमा लाग्छ त भन्दा he, she, it, यो एक्लो जाउँ, ही भनेको एकजना केटा मान्छे, सी भनेको एकजना केटी मान्छे होइन। अब कुनै व्यक्ति वा वस्तुको नाम अथवा अरू कुनै सिङ्गुलर सब्जेक्ट छ, अरू कुनै सिङ्गुलर सब्जेक्ट छ भने के लाग्छ? निड्स टु लाग्छ। ओके, पक्कै पनि बुझ्नुभयो। निड टु केमा लाग्छ? I, we, they, you प्लुरलमा। अनि निड्स टु केमा लाग्छ? He, she, it अथवा अरू कुनै सिङ्गुलर सब्जेक्टमा निड्स टु लाग्छ। थर्ड पर्सन सिङ्गुलर आयो भने निड्स टु लाग्छ। अनि यो निडेड टु चाहिँ केमा लाग्छ त?
निडेड टु के हुन्छ? अल सब्जेक्टमा निडेड टु। पास्टको लागि हामीले छान्नु पर्दैन, प्रेजेन्टमा चाहिँ या त निड टु लाग्छ या त निड्स टु लाग्छ। ओके, यति पक्कै पनि बुझ्नुभयो तपाईँहरूले। अब यो स्ट्रक्चरलाई याद गर्नुहोस् है, स्ट्रक्चर अनुसार हामी जाने हो, त्यस कारण स्ट्रक्चरलाई याद गर्नुहोस् है त। यो भयो हाम्रो प्रेजेन्टको कुरा। ओके, सरी, पोजिटिभ सेन्टेन्सको कुरा। अब यदि हाम्रो सेन्टेन्स नेगेटिभ हो भने के हुन्छ हेर्नुहोस् है, नेगेटिभ हो भने के हुन्छ? यदि हाम्रो सेन्टेन्स नेगेटिभ हो भने तपाईँले के सम्झिनु पर्यो भने प्रेजेन्ट हो भने हेल्पिङ भर्ब do डजको युज हुन्छ यो प्रेजेन्टको लागि। पास्ट हो भने के को युज हुन्छ? Did use हुन्छ। यति चाहिँ पहिला बुझ्नु पर्यो। अनि नेगेटिभ सेन्टेन्स भन्ने बित्तिकै हाम्रो के लाग्छ? नट त लाउनै पर्यो। ओके, ल, र यही हेल्पिङ भर्बको पछाडि हाम्रो नट लाग्छ। अब नेगेटिभ सेन्टेन्स जस्तै म त्यहाँ जान जरुरी छैन, तिमीले मेरो बारेमा चिन्ता गर्न जरुरी छैन, तिमीले काम गर्न आवश्यक छैन भनेर चाहिँ नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो भने हामी पहिला के गर्छौँ? सब्जेक्ट लेख्छौँ, पहिला सब्जेक्ट, त्यसपछि के आउँछ हेर्नुहोस् सब्जेक्ट अनुसार। अब यदि हाम्रो यो सब्जेक्ट प्लुरल छ भने के आउँछ? I, you plural छ भने डोन्ट आउँछ। डोन्ट भनेको do not. Okay, do not, don't अनि निड टु हुन्छ, don't need to हुन्छ। यदि हाम्रो यो सब्जेक्ट सिङ्गुलर छ भने के हुन्छ? डजन्ट निड टु हुन्छ प्रेजेन्टमा। ओके, यहाँ पनि के हुन्छ? यो डोन्ट र डजन्ट हाम्रो के को लागि युज हुन्छ? प्रेजेन्टमा। प्रेजेन्टमा। अब पास्टमा कुनै काम गर्न जरुरी थिएन भन्नु पर्यो भने के हुन्छ? डिन्ट लाग्छ। यो केमा हुन्छ? डिन्ट लाग्छ, सब्जेक्ट अनि डिन्ट। त्यसपछि के आउँछ? निड टु आउँछ। अब do does did आएपछि सधैँभरि निडै हुन्छ। ओके, निड टु आउँछ अनि भर्ब वान आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। यो हाम्रो नेगेटिभ बनाउने तरिका भयो। ओके, तर सेन्टेन्स चाहिँ प्रेजेन्टमा छ कि पास्टमा छ त्यो चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। ओके, ल, अब प्रेजेन्टमा छ भने त सब्जेक्ट पनि ख्याल गर्नु पर्यो, सब्जेक्ट अनुसार लाग्ने भयो। पास्टमा हो भने सब्जेक्ट जे भए पनि के लाग्छ? डिन्ट नै लाग्छ। ओके, ल, अब क्वेसनमा जाउँ। अब यदि हाम्रो सेन्टेन्स क्वेसनवाला सेन्टेन्स छ भने के गर्ने? हाम्रो सेन्टेन्स क्वेसनवाला छ भने के गर्ने? हेर्नुहोस्, हेर्नुहोस्, क्वेसनमा के हुन्छ? इन्टरोगेटिभ भनेको क्वेसन। यो हाम्रो दुई खालको हुन्छ, एउटा यस नो क्वेसन हुन्छ, यस नो क्वेसन, अर्को डब्लुएच क्वेसन। ल हेर्नुहोस्, यस नो भनेको यस अथवा नोमा उत्तर आउने यस नो क्वेसन, डब्लुएच भनेको के हो? के, किन, कहाँ, कहिले, कसरी भन्ने डब्लुएच क्वेसन। ओके, अब क्वेसन बनाउनु पर्यो भने सबैभन्दा पहिला के आउँछ? डब्लुएच वर्ड आउँछ। यदि डब्लुएच क्वेसन हो भने पहिला डब्लुएच वर्ड आउँछ, त्यसपछि के आउँछ? अब प्रेजेन्टको सेन्टेन्स हो भने के आउँछ? हेल्पिङ भर्ब do yeah does आउँछ। यदि हाम्रो सेन्टेन्स पास्टको हो भने डिड आउँछ हेल्पिङ भर्ब, त्यसपछि सब्जेक्ट आउँछ, अनि फेरि निड टु आउँछ, अनि के आउँछ? भर्बको फर्स्ट फर्म आउँछ, अनि अब्जेक्ट आउँछ। ओके, बस यही नै रुल हो, किनभने डब्लुएच भन्दा पछाडि जहिले पनि हाम्रो के आउनुपर्छ? हेल्पिङ भर्ब आउनुपर्छ। हेल्पिङ भर्ब पछि के आउनुपर्छ? सब्जेक्ट आउनुपर्छ। सब्जेक्ट पछि के आउनुपर्छ? मेन भर्ब आउनुपर्छ, मेन भर्ब आउनुपर्छ, मेन भर्ब पछि अब्जेक्ट आउनुपर्छ। यो हाम्रो क्वेसन सोध्ने स्ट्यान्डर्ड रुल हो। यो स्ट्यान्डर्ड रुल अनुसार नै यो बनेको छ। ओके, ल, पक्कै पनि तपाईँहरूले यो बुझ्नु भएको छ। अब हामी एक्जाम्पलमा जान सक्छौँ र म एक्जाम्पलबाट तपाईँहरूलाई यो अझै धेरै डिटेलमा सिकाउनेछु। ओके, ल, अब हामी एक्जाम्पलमा जाउँ। पहिलो एक्जाम्पल के छ हेर्नुहोस्। पहिलो एक्जाम्पल छ, तिमी त्यहाँ जान जरुरी छ अथवा तिमी त्यहाँ जान जरुरी थियो। प्रेजेन्टमा पनि छ, पास्टमा पनि छ, कम्पेयर गरेर पढ्न सजिलो हुन्छ। अब यो सेन्टेन्स हेर्नु त कसरी बनाउने? तिमी त्यहाँ जान जरुरी छ, जरुरी छ भनेपछि त निड टु लगाइहाल्छ। अनि के गर्न जरुरी छ भन्दा त्यहाँ जान जरुरी छ। जानु, जानु भनेको गो। ओके, अब यही अनुसार सेन्टेन्स बनाऊ। सब्जेक्ट के हुन्छ पहिला? You, you. अब युमा के लाग्छ? यो त प्रेजेन्ट हो, तिमी त्यहाँ जान जरुरी छ भनेको प्रेजेन्ट। प्रेजेन्ट भएपछि युमा के लाग्छ? युमा निड टु लाग्छ, you need to. अब जान जरुरी भनेपछि टु पछि त भवन आउँछ हाम्रो, you need to go there, you need to go there, तिमी त्यहाँ जान जरुरी छ।
अब तिमी त्यहाँ जान जरुरी थियो भन्नुपर्दा के हुन्छ त? केही छैन, यु को यु नै भयो। अब यो निड टुको ठाउँमा के हुन्छ? Needed to. You needed to go there. Okay, you needed to go there. अब हेर्नुहोस्, यो निड हाम्रो मेन भर्ब त हो, तर हामीले यसमा कन्टिन्युस टेन्स भन्दा निडिङ सेडिङ गर्न चाहिँ पाइँदैन। ओके, यो कन्टिन्युसहरूमा यो युज हुँदैन, यसलाई हामीले निडिङ गर्न पाइँदैन। यो जनरली सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमा युज हुने हो। फ्युचरमा पनि तिमीले यस्तो गर्नुपर्ने छ, भविष्यमा गर्न जरुरी छ भन्नु पऱ्यो भने हामी त्यसमा जनरली के युज गर्छौँ? Will have to use गर्छौँ। Okay, will have to use गर्छौँ। म यसमा पनि आउँछु अहिले, have टुको कुरा पनि यसमा गर्छु म। You need to go there, you needed to go there. Okay, तिमी त्यहाँ जान जरुरी छ, तिमी त्यहाँ जान जरुरी थियो, तिमी त्यहाँ जान आवश्यक थियो। ओके, ल अब अर्कोमा जाउँ। अर्को सेन्टेन्स के छ हेर्नुहोस्, नेगेटिभ। तिमी त्यहाँ जान जरुरी छैन, तिमी त्यहाँ जान जरुरी छैन, यो के हो? नेगेटिभ सेन्टेन्स हो। अब छैन भनेपछि यसमा के लाग्छ? डु वा डज त लाग्छ। अब तिमी भनेपछि के लाग्छ? डु लाग्छ, do not. अब यसमा के आउने भयो? Do not need to आउने भयो। ओके, सो you अब प्रेजेन्टमा do not need to, यो do not भनेको डोन्ट, यो do नटलाई मैले के लेखेँ? डोन्ट लेख्थेँ। You don't need to go there, यो नेगेटिभ भयो। हेर्नुहोस् त, you need to go there positive भयो, you don't need to go there negative भयो। तिमी त्यहाँ जान जरुरी छैन, you don't need to go there, तिमी त्यहाँ जान जरुरी छैन। यसको मतलब के हो? तिमी त्यहाँ जानु पर्दैन भने पनि हो नि। हेर्नुहोस् है, हामी कहिलेकाहीँ यसरी पनि बोल्छौँ, तिमी त्यहाँ जानु पर्दैन भन्यो भने के हुन्छ? You don't need to go there, तिमी त्यहाँ जान आवश्यक छैन, तिमी त्यहाँ जान जरुरी छैन, नजाऊ भनेको। ओके, सिचुएसनलाई बुझ्नुहोस् अनि आफ्नो दैनिक जीवनमा कति धेरै प्रयोग गरिन्छ यस्ता सेन्टेन्सहरू बुझ्नुहोस् र नयाँ नयाँ सेन्टेन्सहरू बनाउने कोसिस पनि गर्नुहोस्। ओके, अब योभन्दा मुनिको हरेक सेन्टेन्सहरू तपाईँ आफै कोसिस गर्नुहोस् पहिला। ओके, अनि मैले गरेको छु म्याच गर्नुहोस्, मिल्यो कि मिलेन। अब तिमी त्यहाँ जान जरुरी थिएन, पास्टमा तिमी त्यहाँ जान जरुरी थिएन, तिमी त्यहाँ जान आवश्यक थिएन, किन गएको भन्यो भने के हुन्छ? यो अब डोन्टको ठाउँमा के आउँछ? Did not, यानि डिन्ट। ओके, did not भने पनि हुन्छ। You didn't need to go there, you didn't need to go there, तिमी त्यहाँ जान जरुरी थिएन, तिमी त्यहाँ जान आवश्यक थिएन। ओके, अब तिमी त्यहाँ जान पर्ने नै थिएन भनेको क्या, बुझ्नुहुन्छ है यो, तिमी त्यहाँ जान पर्ने थिएन यो भने हो। माथिको प्रेजेन्टमा चाहिँ तिमी त्यहाँ जानु पर्दैन, तिमी त्यहाँ जान पर्ने आवश्यकता छैन भनेको। ओके, सिचुएसनलाई बुझ्नु भएको छ। सो आवश्यक वा जरुरीको कुरा गर्ने बित्तिकै के सम्झिनु पर्यो? निड टुलाई सम्झिनु पर्यो, कुनै काम गर्न जरुरी। ओके, ल कुनै वस्तुको आवश्यक पर्ने कुरा गऱ्यो भने त टु आउँदैन, मैले अस्ति सिकाइसकेको छु। अब अर्कोमा जाउँ। अब अर्को के छ हेर्नुहोस्, के तिमी त्यहाँ जान जरुरी छ? यो के हो? क्वेसन हो। क्वेसन भएपछि कहाँबाट सुरु हुन्छ? यो डब्लुएच क्वेसन हो कि यस नो क्वेसन हो? के तिमी त्यहाँ जान जरुरी छ प्रेजेन्टमा, अनि के तिमी त्यहाँ जान जरुरी थियो पास्टमा, दुवै क्वेसन हो र दुवै यस नो क्वेसन हो। यस नो क्वेसन भएपछि कहाँबाट सुरु हुन्छ? हेल्पिङ भर्बबाट सुरु हुन्छ सेन्टेन्स। ओके, अब के तिमी त्यहाँ जान जरुरी छ भन्दा के हुन्छ? तिमी भनेपछि त यसमा अगाडि के लाग्छ? डु लाग्छ। सम्झिनुहोस् है, do does did अगाडि आउँछ यसमा क्वेसनमा। ओके, do you, अब मेन भर्ब त निड टु भयो। Do you need to go there, के तिमी त्यहाँ जान जरुरी छ? Do you need to go there. ल हेर्नु, अब के तिमी त्यहाँ जान जरुरी थियो भने भए के हुन्थ्यो? पास्ट हो नि त, त्यो भएर डिड आयो। Did you need to go there, same हो। Did you need to go there, के तिमी त्यहाँ जान आवश्यक थियो, तिमी त्यहाँ जान जरुरी थियो भनेर क्वेसन सोधिरहेको छौँ हामी। ओके, यो हाम्रो यस नो क्वेसन भयो।
सो एउटै सेन्टेन्सलाई पोजिटिभ पनि बनाउन सक्नुपर्छ, नेगेटिभ पनि बनाउन जान्नुपर्छ, क्वेसन पनि बनाउन जान्नुपर्छ। ओके, ल अब अर्को हेर्नुहोस्, ल हेर्नुहोस्, तिमी कहाँ जान जरुरी छ अथवा थियो पनि बनाइदिउँ, थियो पनि बनाइदिउँ। ल, तिमी कहाँ जान जरुरी थियो, तिमी कहाँ जान जरुरी थियो, अर्को कहाँ जान जरुरी छ प्रेजेन्टको, तिमी ओके not कहाँ, पहिला किन, सरी, तिमी किन त्यहाँ जान जरुरी छ, किन डब्लुएच क्वेसन हो नि त, पहिला के आउँछ वाइ, अब प्रेजेन्ट हो why do you, Yuma do लाग्छ, he she it भएको भए डज लाग्थ्यो। Why do you need to go there, why do you need to go there, तिमी किन त्यहाँ जान जरुरी छ, तिमी किन त्यहाँ जान आवश्यक छ। अब तिमी किन त्यहाँ जान आवश्यक थियो के हुन्छ, why did you, do को ठाउँमा did, why did you need to go there, तिमी किन त्यहाँ जान आवश्यक थियो। ओके, यसै गरी बनाउने सेन्टेन्स। अर्को हेर्नुहोस्, तिमी कहाँ जान जरुरी छ, तिमी कहाँ जान आवश्यक छ भनेर सोद्धा के हुन्छ, कहाँ भनेपछि वेयरबाट सुरु, WH word, where do you नै भयो, where do you need to go, where do you need to go, तिमी कहाँ जान जरुरी छ, तिमी कहाँ जान आवश्यक छ। ओके, सो मैले फर्मुलाभन्दा बाहिर केही गरेको छैन, मैले डब्लुएच वर्ड लेखाएको छु, त्यसपछि do helping verb लेखाएको छु, सब्जेक्ट you लेखाएको छु, मेन भर्ब निड लेखाएको छु, अनि अर्को भर्ब निड टु पछि गो लेखाएको छु। ओके, केही पनि नयाँ कुरा लेखाएको छैन मैले यसमा। सो तपाईँले त्यो स्ट्रक्चरलाई फलो गर्नुभयो भने यो सेन्टेन्स बनिहाल्यो। ओके, ल, र स्ट्रक्चर पनि कन्ठ गर्नु पर्दैन, सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्सलाई याद गर्नु पर्यो। ओके, ल, अब यो सेन्टेन्सबाट तपाईँ बनाउनुहोस्, तपाईँ आफै बनाउनुहोस् पहिला, अनि यो सेन्टेन्स तपाईँले बनाएको मिल्यो कि मिलेन मसँग चेक गर्नुहोस्, भिडियोलाई पज गर्नुहोस् अनि बनाउनुहोस्। ओके, ल के छ हेर्नुहोस् त, विद्यार्थीहरूले हरेक दिन आफ्नो गृह कार्य गर्न आवश्यक छ। हेर्नुहोस् है, विद्यार्थीहरूले के गर्न आवश्यक छ, आवश्यक छ भनेपछि त निड टु ल्याउनु परिहाल्यो। के गर्न, गृह कार्य गर्न, गर्न आवश्यक छ, गर्न भनेपछि डु, पक्कै पनि थाहा छ। अनि यो प्रेजेन्ट हो। ओके, सब्जेक्ट विद्यार्थीहरू, भिडियोलाई पज गरेर पहिला आफू गर्नुहोस्। स्टुडेन्ट्स, अब आवश्यक छ भन्दा के हुन्छ, निड टु। किन निड टु भयो, किनकि स्टुडेन्ट्स के हो, प्लुरल सब्जेक्ट हो, त्यही भएर निड टु भयो। ओके, यदि यसमा एउटा विद्यार्थीको कुरा गरे भए के हुन्थ्यो, निड्स टु हुन्थ्यो। स्टुडेन्ट्स निड टु, अब भवन do, need to do, विद्यार्थीहरूले गर्न आवश्यक छ, के गर्न, आफ्नो गृह कार्य भनेको उनीहरूकै गृह कार्य, their homework, their homework. अब हरेक दिन भनेको के हो, every day, daily. ल, students need to do their homework every day. अब हेर्नु, विद्यार्थीहरूले हरेक दिन आफ्नो होमवर्क गर्न आवश्यक थियो भने अब के हुन्थ्यो, यहाँनिर निड टुको ठाउँमा के हुन्थ्यो, निडेड टु हुन्थ्यो। सो प्रेजेन्ट जानेपछि पास्ट आफै बन्छ क्या, पास्ट जानेपछि प्रेजेन्ट पनि बन्छ। सो कन्सेप्टलाई जान्ने हो यसमा, सेन्टेन्स कन्ठ गर्ने होइन। यदि सेन्टेन्सलाई घोक्न थाल्नुभयो भने बिग्रिन्छ, कन्सेप्टलाई बुझ्नुहोस्, आफै बनाउन सकिन्छ। ओके, ल अब अर्कोमा जाउँ, अर्को पनि आफै गर्नुहोस् अनि मिल्यो कि मिलेन चेक गर्नुहोस्। उसले सकेसम्म चाँडो नयाँ ल्यापटप किन्न आवश्यक छ। यहाँ पनि आवश्यक छ, कहिले, अब प्रेजेन्टमै सकेसम्म चाँडो नयाँ ल्यापटप किन्न आवश्यक छ। प्रेजेन्टमा यो काम गर्न जरुरी छ। उसको ल्यापटप थोत्रो भइसक्यो, त्यो थोत्रो ल्यापटपले अब काम गर्दैन, उसले सकेसम्म चाँडो नयाँ ल्यापटप किन्न आवश्यक छ। के काम गर्न आवश्यक छ, किन्न आवश्यक छ। किन्नु भनेको एउटा भर्ब हो, बाई अर अलि महँगो चिज किन्नुलाई हामी के भन्छौँ, पर्चेज भन्छौँ। ओके, अब उसले सब्जेक्ट के हुन्छ? ही। अब हेर्नुहोस्, यो सकेसम्म चाँडो भन्ने छ नि, यो सकेसम्म चाँडो यो एउटा फ्रेज हो, यसलाई हामी लास्टमा लेख्छौँ। उसले नयाँ ल्यापटप किन्न आवश्यक छ पहिला बनाउँछौँ। ओके, ल ही, अब उसले, अब आवश्यक छ भन्नलाई के भन्ने? ही भनेको सिङ्गुलर हो, सिङ्गुलरमा के लाग्छ? Needs to. He needs to purchase, किन्नु भनेको खरिद गर्नु। He needs to purchase के? नयाँ ल्यापटप। अब एउटा हो a new laptop, a new laptop. यति लेख्दा के भयो? यति लेख्दा के भयो? उसले नयाँ ल्यापटप किन्न आवश्यक छ भयो। अब सकेसम्म चाँडो भन्नलाई के भन्ने? यो फ्रेज याद गर्नुहोस्, as soon as possible. He needs to purchase a new laptop as soon as possible. Okay, उसले सकेसम्म चाँडो नयाँ ल्यापटप किन्न आवश्यक छ। अब हेर्नुहोस्, सकेसम्म चाँडो नयाँ ल्यापटप किन्न आवश्यक थियो पास्टमा, पास्टमा आवश्यक थियो भने अब के हुन्थ्यो? यो निड्स टुको ठाउँमा के हुन्थ्यो? निडेड टु हुन्थ्यो। पक्कै पनि बुझ्नु भएको छ, सो कन्फ्युज नहुनुहोस्। ल अब अर्कोमा जाउँ। अब मिलेको मिलेन चेक गर्नुहोस्, पहिला आफू गर्नुहोस् अनि चेक गर्नुहोस्। अब यसलाई प्र्याक्टिस गर्नुहोस्। 4 नम्बरमा के छ? मैले यो प्रोजेक्ट अर्को हप्तासम्ममा सकाउन पर्नेछ। अब हेर्नुहोस्, यो बोल्ने तरिका फरक आयो। मैले यो प्रोजेक्ट अर्को हप्तासम्ममा सकाउन पर्नेछ। के गर्न पर्नेछ? सकाउन। यो त हाम्रो भर्ब भयो। यो सकाउन भनेको के हो? फिनिस। अनि सकाउन पर्नेछ भन्नुको मतलब के हो? सकाउन आवश्यक छ, सकाउन जरुरी छ भने हो। हेर्नुहोस् है, हामी बोल्दाखेरि कसरी पनि बोल्छौँ, मैले यो प्रोजेक्ट अर्को हप्तासम्ममा सकाउन जरुरी छ, सकाउनु पर्ने छ, आवश्यक छ। सेन्स त एउटै आइरहेछ जसरी बोले पनि। सो नेपालीमा हामीले जसरी पनि बोल्न सक्छौँ, तर सेन्स जरुरीको आवश्यकको आइरहेछ। त्यही भएर यो पनि हाम्रो निड टु लागेर बन्छ। अब के हुन्छ? मैले सब्जेक्ट I, अब सब्जेक्ट पछि हामीले निड टु लगाउनुपर्छ। आईमा लाग्छ निड टु, यो प्रेजेन्ट हो त्यही भएर I need to. अब भर्ब के हो? Finish. I need to finish भनेको मैले सकाउन पर्नेछ, मैले सकाउन पर्ने छ क्या, पर्ने छ। फेरि पर्नेछ देखेर भविष्य नभन्नुहोस्, अर्को हप्तासम्ममा सकाउन पर्ने जरुरी त अहिले छ नि, सकाउने पो अर्को हप्तासम्ममा हो, आवश्यक त अहिले छ। I need to finish, के सकाउने? यो प्रोजेक्ट, this project. अब अर्को हप्तासम्ममा भन्नलाई के भन्ने? सम्ममा भनेको by the next week, by the next week. Okay, मैले यो प्रोजेक्ट अर्को हप्तासम्ममा सकाउन पर्नेछ, जरुरी छ सकाउन, सकाउन जरुरी छ, सकाउन आवश्यक छ, मिनिङ एउटै हो। त्यही भएर हामीले के युज गर्यौँ? Need to. अब यही सेन्टेन्समा उसले सकाउन पर्ने छ भने अब के हुन्थ्यो? ही हुन्थ्यो। अब हीमा के आउँथ्यो? निड्स टु आउँथ्यो। यो चाहिँ बुझ्नुहोस् है, सब्जेक्ट अनुसार के हुन्छ, या त निड टु या त निड्स टु। ओके, सिङ्गुलर छ कि प्लुरल छ कि I you के छ हेर्नुपर्छ। ओके, अब अर्कोमा जाउँ। यो पनि गर्नुहोस् अनि मिलेको मिलेन चेक गर्नुहोस्। तिमी यहाँ बस्न जरुरी छैन, छैन के भयो? नेगेटिभ भयो। अब त हेल्पिङ भर्ब युज गर्नु पर्यो। तिमी, यु, अब युमा के लाग्छ? अब त do does चाहियो, युमा के लाग्छ? डु लाग्छ। अब डु लगाएर नट मतलब do not, don't. अब you don't, अब need to, you don't need to, तिमी यहाँ बस्न जरुरी छैन। बस्न भनेपछि के हुन्छ? स्टे, लिभ पनि हुन्छ। You don't need to stay here, you don't need to stay here, तिमी यहाँ बस्न आवश्यक छैन, तिमी यहाँ बस्न पर्दैन भने हो। अब यो जरुरी छैनको मतलब के हो? एक्चुअली पर्दैन, तिमी यहाँ बस्न पर्दैन, तिमी यहाँ बस्न जरुरी छैन, मिनिङ एउटै हो। ओके, अब हेर्नुहोस्, यो पर्नु नपर्नुको लागि त हामीले you don't have to भने पनि हुन्थ्यो नि, you don't have to, तर यो have टुले अलिक बढी बाध्यताको गरिदिन्छ। ओके, आवश्यकता पनि हुन्छ have to, तर आवश्यकताको लागि निड टु नै बेस्ट हुन्छ। Have to भनेको अलिक बाध्यता जस्तोमा आउँछ। ओके, सो have टुको भिडियो पनि छ च्यानलमा, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले हामी निड टुमा पढिरहेको छौँ। ओके, अर्को हेर्नुहोस्, मेरो साथीले जागिर खोज्न आवश्यक छैन। कहिले? प्रेजेन्टमा आवश्यक छैन, नेगेटिभ। अब मेरो साथीको त बुवाको आफ्नै बिजनेस छ, उसले जागिर खोज्न आवश्यक छैन। ओके, भनेपछि के हुन्छ? My friend, अब मेरो साथी त एकजना हो, सिङ्गुलर हो, त्यही भएर के लाग्छ अब? डज लाग्छ। So doesn't, my friend doesn't need to, doesn't need to के गर्न आवश्यक छैन? खोज्न। खोज्नु भनेको लुक फर, के खोज्ने? जागिर। My friend doesn't need to look for a job because his father has his own business. उसको बुवाको आफ्नै बिजनेस छ, त्यही भएर ऊ त अब त्यही बुवाकै बिजनेस गर्छ, उसले जागिर खोज्न आवश्यक छैन। ऊ त धनी बाउको छोरा हो, पैसै पैसा छ मानव। कुन सेन्समा तपाईँले बोल्दै हुनुहुन्छ यो बोल्न सक्नुहुन्छ। ओके, मिलाएको छैन हेर्नुहोस्। यहाँनिर my friends, मेरा साथीहरूले भने भए के हुन्थ्यो? My friends भएको भए के हुन्थ्यो? डजन्ट नभएर के हुन्थ्यो? डोन्ट हुन्थ्यो। ओके, तर यहाँ my friend एकजना साथी हो, त्यही भएर के लाग्यो? डज लाग्यो है त। ठिक छ, सिम्पल प्रेजेन्टकै कन्सेप्ट हो। अर्को हेर्नुहोस्, अब म निस्कनुपर्छ, अब म निस्कन आवश्यक छ। हेर्नुहोस् है, यहाँ भन्नु खोजेको कुरा के हो हेर्नुहोस्, अब म निस्कनुपर्छ, निस्कनुपर्छ मतलब यो पर्छ भनेको सुडवाला होइन। सुड भनेको त कसैलाई सल्लाह दिँदाखेरि तपाईँले यस्तो गर्नुपर्छ, तपाईँले इङ्ग्लिस सिक्नुपर्छ, you should learn English, तपाईँ त्यहाँ जानुपर्छ, you should go there, यो त सल्लाह दियो, गएको राम्रो। तर अब म निस्कनुपर्छ, मानौ मेरो 5:30 मिटिङ छ, अहिले 5 बज्यो फर इक्जाम्पल। अब म के भन्छु, ओहो अब त म निस्किनुपर्छ, ढिलो भइसक्यो भन्छ नि। त्यो भनेको निस्किन आवश्यक छ, अब म निस्कन जरुरी छ, अब म निस्किनँ भने म समयमा पुग्न सक्दिनँ मिटिङमा, म निस्कनुपर्छ मतलब आवश्यक छ। सो पर्छ भने पनि आवश्यकताको फिलिङ आइरहेछ नि, त्यही भएर यसमा हाम्रो निड टु लगाउनु पर्यो। ओके, अब यसमा अब भन्नको लागि हामी पछाडि भन्छौँ, म भनेको आई, आईमा लाग्छ निड टु। अब निस्कनु पर्छ, क्यार्नु पर्छ, के गर्न आवश्यक छ भन्दा निस्किन आवश्यक छ। निस्किनुलाई भन्छ I need to leave now, I need to leave now. Okay, ल यो सेन्समा हामीले सेन्टेन्स बनाउनुपर्छ। अब अर्को हेरौँ, अर्को के छ हेर्नुहोस् त यहाँ, के तिमी अफिस जानु पर्दैन? हेर्नुहोस् है, सेन्टेन्सको मिनिङ बुझ्नुहोस्। के तिमी अफिस जानु पर्दैन, यो क्वेसन सोधिरहेको छु म। के तिमी अफिस जान जरुरी छैन, के तिमी अफिस जान पर्ने छैन, अफिस जान आवश्यक छैन भनेर सोधे हो यो। सो यहाँ पनि जरुरी छैन भनेर क्वेसन सोधिरहेको छु। ओके, कुनै पनि काम गर्न जरुरी छैन भनेर सोधिरहेको छु। जानु, यसमा भर्ब जानु हो। अब नेगेटिभ क्वेसन हो यो। नेगेटिभ क्वेसन भएपछि के हुन्छ, डुको डोन्टबाट सुरु हुन्छ। Okay, don't, don't you, you भएर डु लाग्यो। Okay, don't you need to Bhawan go to office, don't you need to go to office, के तिमी अफिस जान जरुरी छैन, के तिमी अफिस जानु पर्दैन? ल हेर्नुहोस्, तिमी किन अफिस जान जरुरी छैन भने अब के हुन्थ्यो, यहाँनिर एउटा डब्लुएच वर्ड के थपिन्थ्यो, वाइ थपिन्थ्यो, अनि के हुन्थ्यो, why don't you need to go to office, तिमी किन अफिस जान जरुरी छैन। अब यो त हाम्रो यस नो क्वेसन भएर यसमा डब्लुएच वर्ड आउँदैन। ओके, अर्को हेर्नुहोस्, अब यो पनि गर्नुहोस्, आफै प्र्याक्टिस गर्नुहोस् पहिला। के छ सेन्टेन्स हेर्नुहोस् त, परीक्षा पास गर्न, यो हामी लास्टमा बोल्छौँ, उनीहरूले मेहनत गरेर पढ्न आवश्यक छ। अब हामी यसरी पनि बोल्छौँ नि, परीक्षा पास गर्न उनीहरूले मेहनत गरेर पढ्नुपर्छ। अब हेर्नुहोस्, पढ्नुपर्छ, सल्लाह दिने हिसाबले गऱ्यो भने त हामीले के युज गर्न मिल्छ, should use गर्न मिल्छ। तर यसमा परीक्षा पास गर्न उनीहरूले मेहनत गरेर पढ्न आवश्यक छ, पढ्न जरुरी छ भनेर आवश्यकता देखाउनु पर्यो भने हामीले निड टु युज गर्नु पर्यो। र यसमा भर्ब के हो? के गर्न जरुरी छ भन्दा मेहनत गरेर पढ्न जरुरी छ। ओके, मेहनत गरेर पढ्नु के हो? एउटा भर्ब हो है त। ल, अब यो मेहनत गरेर पढ्नुलाई हामी के भन्छौँ इङ्ग्लिसमा? स्टडी हार्ड भन्छौँ, स्टडी हार्ड। ओके, अब भनौँ सब्जेक्ट they, देमा लाग्छ निड टु, किन? किनकि यो हाम्रो प्लुरल सब्जेक्ट हो। They need to study hard, they need to study hard, उनीहरूले मेहनत गरेर पढ्न जरुरी छ। अब परीक्षा पास गर्न भन्नलाई के भन्ने? To pass the exam. They need to study hard to pass the exam. परीक्षा पास गर्न उनीहरूले मेहनत गरेर पढ्न जरुरी छ। ओके, ल अब मिलेको मिलेन चेक गर्नुहोस्। हेर्नुहोस् है, कति बोल्छौँ हामी हाम्रो डेली लाइफमा यस्ता सेन्टेन्सहरू। हेर्नुहोस् है, तपाईँले पक्कै पनि बुझिरहनु भएको छ। कुनै नेगेटिभ आइरहेछ, कुनै क्वेसन आइरहेछ, कुनै पोजिटिभ आइरहेछ। अहिले त सबै प्रेजेन्टकै आइरहेछ। अर्को हेर्नुहोस्, तिमी किन बिहान चाँडै उठ्न आवश्यक छ? जस्तै तिमी बिहान चाँडै उठ्छौ सधैँ, तिमी किन बिहान चाँडै उठ्न आवश्यक छ, किन जरुरी छ? निडको कुरा आइरहेछ यसमा। अब किन भनेपछि पहिला के आउँछ? वाइ, युमा लाग्छ do, so why do you, why do you, अब निड टु, तिमी किन आवश्यक छ भयो। अब के गर्न? उठ्न, उठ्नु भनेको get up. Why do you need to get up? अब बिहान चाँडै भन्नाले के भन्ने? Early in the morning, early in the morning. Why do you need to get up early in the morning? तिमी किन बिहान चाँडै उठ्न जरुरी छ? ओके, अर्को हेर्नुहोस्, आज हामीले आराम गर्न जरुरी छ। आज हामी एकदमै थाकेका छौँ, आज हामीले आराम गर्न आवश्यक छ, अनि भोलिबाट मात्र हामी काम गर्छौँ, काम गरौँला। आज हामीले आराम गर्नुपर्छ, आराम गरेनौँ भने हामी बिरामी पर्छौँ। हामीले आज आराम गर्न जरुरी छ। के गर्न? के गर्न जरुरी छ? कुनै काम गर्न, आराम गर्न। अब के हुन्छ? उही हामी भनेपछि अब उहीमा लाग्छ निड टु। अब आराम गर्नुलाई भन्छ take rest, we need to take rest. अब today, we need to take rest today, हामीले आज आराम गर्न जरुरी छ। ओके, हामीले आज आराम गर्न जरुरी छैन भन्यो भने के हुन्छ? नेगेटिभ हुन्छ नि। नेगेटिभ हुँदा के हुन्छ? निड टुको ठाउँमा के हुन्छ? Don't need to, उहीमा do लाग्छ नि त। We don't need to take rest today. So हुन्छ पोजिटिभबाट नेगेटिभ पनि बनाउनु मिल्छ, क्वेसन पनि बनाउनु मिल्छ, क्वेसन पनि डब्लुएच पनि मिल्छ, यस नो पनि मिल्छ। सो एउटा सेन्टेन्सलाई हामीले जबसम्म 6-7 तरिकाले प्र्याक्टिस गर्दैनौँ तबसम्म हाम्रो कन्सेप्ट क्लियर हुँदैन। ओके, ल पक्कै पनि बुझ्नु भएको छ। अर्कोमा जाउँ। अर्को के छ? तिम्रो बुवाले समयमै औषधि लिनु जरुरी छ। तिम्रो बुवाले समयमै औषधि लिनु भएन भने उहाँको स्वास्थ्य झन् बिग्रिन्छ। उहाँले चाहिँ समयमै औषधि लिन जरुरी छ। जरुरी छ के गर्न? औषधि लिन। लिन भनेपछि त टेक हुन्छ। ओके, अब तिम्रो बुवा subject, your father, your dad. अब एकजना हो नि त, त्यही भएर के हुन्छ? निड्स टु, अब प्रेजेन्ट हो यो, your father needs to. अब टेक, टेक मेडिसिन्स, लिनु भनेको टेक मेडिसिन्स, टेक मेडिसिन्स औषधि लिनु। अब समयमै on time, your father needs to take medicine on time. Okay, अब एउटा औषधि हो भने मेडिसिन, धेरै हो भने मेडिसिन्स। अब अर्को हेर्नुहोस्, यो प्रेजेन्ट छ, your father भएर यहाँ के भयो? निड्स भयो। अब तिमीले समयमै औषधि लिनु जरुरी छ, तपाईँले समयमै औषधि लिनु जरुरी छ भन्ने के हुन्छ? यसमा के आउँछ? यु आउँछ। अब यु आयो भने के हुन्छ? निड्स टु हुँदैन, के हुन्छ? निड टु मात्र हुन्छ, यस लाग्दैन। त्यही भएर हाम्रो सेन्टेन्समा जुन सब्जेक्ट छ त्यो सिङ्गुलर छ कि प्लुरल छ हेर्नुपर्छ है। अर्को हेर्नुहोस्, 30 नम्बरमा के छ? तपाईँहरूले अङ्ग्रेजी सिक्न जरुरी छ, तपाईँहरूले अङ्ग्रेजी सिक्न आवश्यक छ, तपाईँहरूले अङ्ग्रेजी सिक्नुपर्छ। अब सिक्नुपर्छ मतलब सिक्न जरुरी छ नि त, त्यही भएर सिक्नुपर्छ भने। सो यसरी बोले पनि हामीले निड टु लगाउन मिल्यो। ओके, अब के हुन्छ? के गर्न जरुरी छ भन्दा सिक्न, भर्ब चाहिँ हामीले चिन्नु पऱ्यो है। तपाईँहरू भनेपछि यु नै भयो, युमा लाग्छ need to, you need to learn English, you need to learn English. तपाईँहरूले अङ्ग्रेजी सिक्न जरुरत थियो भने अब के हुन्थ्यो? जरुरी थियो। यु यहाँनिर निडको ठाउँमा निडेड हुन्थ्यो, तर यो त प्रेजेन्ट हो, त्यही भएर इडी लाग्दैन। अनि फेरि you needs गर्न पाइँदैन, ओके, युमा निड लाग्छ, युले प्लुरलको काम गर्छ। तिमीले मेरो बारेमा चिन्ता लिन आवश्यक छैन, तिमी आफ्नो कामसँग काम मतलब राख, तिमीले मेरो बारेमा चिन्ता गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन। आवश्यक छैन भन्नुको मतलब के हो? चिन्ता लिनु पर्दैन नै भने हो। ओके, जरुरी छैन, मेरो चिन्ता मै लिन्छु। कसरी बनाउने? युमा लाग्छ do, you don't need to, नेगेटिभमा त do does चाहिहाल्यो नटसँग। Okay, you don't need to. अब चिन्ता लिनु भनेको चिन्ता लिन आवश्यक छैन, वरी, अनि मेरो बारेमा about me, you don't need to worry about me, तिमीले मेरो बारेमा चिन्ता लिन पर्दैन, चिन्ता लिन आवश्यक छैन। अर्को हेर्नुहोस् नम्बर 15 के छ, गर्नुहोस् आफै अनि मिल्यो कि मिलेन चेक गर्नुहोस्। तपाईँले आफ्नो स्वास्थ्यको ख्याल राख्न जरुरी छ, जरुरी छ के गर्न? ख्याल राख्न। ख्याल राख्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? ख्याल राख्नु भनेको take care of, take care of. Okay, अब तपाईँले भनेपछि you need to take care of, अब के को? आफ्नो स्वास्थ्यको, your health, you need to take care of your health, तपाईँले आफ्नो स्वास्थ्यको ख्याल राख्न जरुरी छ। ओके, ल अर्को हेर्नुहोस्, अर्को के छ? मैले 2 दिनभित्र 5 लाखको व्यवस्था गर्नुपर्ने थियो, गर्नुपर्ने थियो मतलब गर्न जरुरी थियो पास्टमा। जस्तै पास्टमा चाहिँ मानौ मेरो बुवा बिरामी हुनुहुन्थ्यो, हस्पिटल लगाएको थियो, अनि मैले चाहिँ 2 दिनभित्र उहाँको उपचारको लागि 5 लाखको व्यवस्था गर्नुपर्ने थियो त्यो बेलामा, मतलब गर्न जरुरी थियो, आवश्यक थियो पास्टमा। पास्ट भएको कारणले यसमा के लाग्छ अब? आई, अब लाग्छ needed, V2, I needed to. अब के गर्नुपर्ने थियो भन्दा व्यवस्था गर्नु। अब व्यवस्था गर्नुलाई इङ्ग्लिसमा के भन्छ? म्यानेज भने पनि हुन्छ, एरेन्ज भने पनि हुन्छ। I need to manage, I needed to manage अथवा I needed to arrange. के व्यवस्था गर्ने? 5 लाख पैसा भनेको 5 lakhs, 5 lakhs। अब 2 दिनभित्र, भित्र भनेको within 2 days। Okay, के भयो यसको English? I needed to manage 5 lakhs within 2 days, within 2 days, 2 दिनभित्र मैले 5 लाख पैसा व्यवस्था गर्न जरुरी थियो, व्यवस्था गर्न आवश्यक थियो, मैले त्यस्तो गर्नुपर्ने थियो, त्यही भएर मैले मेरो बाइक बेचिदिएँ, यस्तो टाइपको कुरा होइन। ल अर्को हेर्नुहोस्, हिजो मेरो उसँग कुरा गर्न जरुरी थियो, हिजो मेरो उसँग कुरा गर्नु थियो, भनेपछि कुरा गर्नु थियो मतलब कुरा गर्नुपर्ने थियो, गर्न जरुरी थियो, जरुरीको सेन्स आइरहेको छ। ओके, अब के हुन्छ? I subject, I needed to भनेको हिजो मेरो जरुरी थियो, के गर्न? कुरा गर्न, talk to him, talk to him, उसँग, टकसँग विथ नलगाउनुहोस् है, टक विथ हुँदैन, टकसँग के लाग्छ? टु लाग्छ। Okay, I needed to talk to him, हिजो मेरो उसँग कुरा गर्न जरुरी थियो, आवश्यक थियो, त्यही भएर म उसको घरमा गएको हिजो। ओके, एनदर वान, त्यो बेला हामीले पैसा बचाउन पर्ने थियो, पैसा बचाउन पर्ने थियो मतलब, पर्ने थियो मतलब पैसा बचाउन आवश्यक थियो, त्यो बेला हामीले पैसा बचाउन आवश्यक थियो।
किन? किनकि हाम्रो धेरै ऋण थियो, ऋण तिर्नु पऱ्यो नि त, त्यसको लागि हाम्रो चाहिँ पैसा बचाउन जरुरी थियो हामीले चाहिँ, होइन? अब के हुन्छ, त्यो बेला भनेको that time हामी लास्टमा लेख्छौँ, हामीले पैसा बचाउन जरुरी थियो, पर्ने थियो, पैसा बचाउनु पर्ने थियो भन्छौँ नि। We needed के गर्न, बचाउन, to save money. We needed to save money. अब त्यो बेला भनेको एट that time, त्यो बेला हामीले पैसा बचाउनु पर्ने थियो, पैसा बचाउन आवश्यक थियो हाम्रो। अब तिमीले पैसा बचाउनु पर्छ, तिमीले पैसा बचाउन जरुरी छ भन्यो भने प्रेजेन्टमा के हुन्छ, you need to save money. ल यसरी सेन्टेन्सहरू बनाउनुहोस् क्या, नयाँ नयाँ सेन्टेन्सहरू बनाउनुहोस्। तिमी त्यहाँ जान जरुरी छ, ल तिमीले मेरो बारेमा कुरा गर्नु जरुरी छैन, यसरी बोल्छौँ हामी। गर्नुहोस्, बनाउनुहोस् नयाँ नयाँ सेन्टेन्सहरू। जबसम्म तपाईँको आफ्नै दिमागले क्रिएटिभली सेन्टेन्सहरू बनाउन सक्दैन तबसम्म तपाईँले कहिले पनि इङ्ग्लिस बोल्न सक्नुहुन्न। ओके, अर्को हेर्नु, के तिमीले उसलाई भेट्न आवश्यक थियो? तिमी किन उसलाई भेट्न गएको? के तिमीले उसलाई भेट्न आवश्यक थियो? आवश्यक थियो पास्टमा। के गर्न? भेट्न। भेट्नु भनेको मिट। अब यो त यस नै क्वेसन हो, केबाट सुरु हुन्छ? Did. Past भएको कारणले हेल्पिङ भर्ब did भयो। Did you need to meet him? Did you need to meet him? के तिमीले उसलाई भेट्नु आवश्यक थियो? ल अर्को, अब यही सेन्टेन्समा मैले डु हालिदिएँ भने के हुन्छ? Do you need to meet him भनेको के तिमीले उसलाई भेट्न आवश्यक छ त, भेट्न पर्ने छ त, भेट्न जरुरी छ त? अर्को हेर्नुहोस्, उसले पैसा कमाउन आवश्यक थिएन। उसले पैसा कमाउन आवश्यक थिएन। ऊ त करोडपति बाउको छोरा थियो, उसको बाउ करोडपति थिए, उसले पैसा कमाउन आवश्यकै थिएन। कहिले? पास्टमा। थिएन भनेपछि पास्टमा। ओके, he अब पास्ट भएपछि के हुन्छ? नेगेटिभमा डिड लाग्छ, negative he didn't. He didn't need to कमाउन, earn money. He didn't need to earn money. उसले पैसा कमाउन आवश्यक छैन भनेर प्रेजेन्टमा भन्यो भने के हुन्छ? यहाँनिर के हुन्छ? डिन्टको ठाउँमा डजन्ट हुन्छ, किनकि हिमा डज लाग्छ नि त, सिङ्गुलरमा डज लाग्छ, प्लुरल भएको भए फेरि डु लाग्थ्यो। He doesn't need to earn money भनेर के हुन्छ? उसले पैसा कमाउन आवश्यक छैन। तर यहाँ किन डिन्ट भयो? थिएन, उसले पैसा कमाउन आवश्यक थिएन पास्टमा, त्यही भएर। अर्को हेर्नु, मेरी श्रीमतीले छोराछोरीको हेरचाह गर्नु जरुरी थियो पास्टमा। मेरी श्रीमतीले जागिर खाइन हो, किन? किनकि उसले चाहिँ छोराछोरीको हेरचाह गर्न जरुरी थियो कि, त्यही भएर उसले जागिर खाइन भन्नु पर्यो भने सब्जेक्ट हुन्छ my wife. अब जरुरी थियो पोजिटिभ, त्यही भएर निडेड। पोजिटिभमा do does did आउँदैन, नेगेटिभ र क्वेसनमा मात्र है। My wife needed to, अब के गर्न जरुरी थियो? हेरचाह गर्नु। अहिलेको जस्तै हेरचाह गर्नलाई लुक आफ्टर पनि भन्छ। My wife needed to look after, अब आफ्टर कसको? छोराछोरीको, the children, हाम्रै छोराछोरीको भन्नु खोज्या। के हुन्छ? My wife needed to look after the children भनेको मेरो श्रीमतीले छोराछोरीको हेरचाह गर्नु जरुरी थियो। अब यही सेन्टेन्समा मेरो श्रीमतीले छोराछोरीको हेरचाह गर्न जरुरी छ, आवश्यक छ प्रेजेन्टमा भने भए के हुन्थ्यो? निडेडको ठाउँमा के हुन्थ्यो? निड्स हुन्थ्यो, निड्स टु हुन्थ्यो। त्यही भएर एउटा टेक्निक जानेपछि जस्तो सुकै सेन्टेन्स पनि हामीले बनाउन सक्छौँ। ओके, अर्को हेरौँ, अर्को के छ? के तिमीले ब्याङ्क लुट्न आवश्यक थियो? मानव मेरो एउटा साथीले चाहिँ ब्याङ्कै लुटेछ क्या, होइन, ब्याङ्कै लुटेछ पास्टमा। अनि मैले उसलाई सोधेँ, के तिमीले ब्याङ्क लुट्न आवश्यक थियो? बरु अलिअलि लोन लिएको भए भइहाल्थ्यो नि, पैसै चाहियो भए, ब्याङ्क लुट्न आवश्यक थियो? क्वेसन।
अब पास्ट त्यही भएर केबाट सुरु हुन्छ? डिडबाट सुरु हुन्छ, हेल्पिङ भर्बबाट। Did you need to rob the bank? लुट्नु आवश्यक हुन्छ, लुट्नु भनेको रब, सो टु पछि के आयो? Rob. Did you need to rob the bank? के तिमीले चाहिँ ब्याङ्क लुट्न आवश्यक थियो? अर्को, तिम्रो दाइले मलाई सहयोग गर्न आवश्यक थिएन। आवश्यक थिएन नेगेटिभ, अनि के गर्न? सहयोग गर्न, हेल्प। Your तिम्रो दाइ, दाइलाई के भन्छ? Elder brother. Generally brother मात्रै पनि बोल्दा हुन्छौँ हामी, तर दाइ भाइ छुट्याउनको लागि एल्डर। Your elder brother आवश्यक थिएन भने चाहिँ के हुन्छ? Didn't need to help me. सहयोग गर्न भनेपछि हेल्प हो नि त, टु पछि त हाम्रो V1 चाहिन्छ। Your elder brother didn't need to help me, तिम्रो दाइले मलाई सहयोग गर्न आवश्यक थिएन, तर पनि गर्यो उसले। अर्को, मैले अझै धेरै पानी पिउन आवश्यक थियो। कहिले? पास्टमा। पहिला पास्टमा मलाई के भएको थियो? जन्डिस भएको थियो, अनि मैले अझै धेरै पानी पिउन आवश्यक थियो। म अलिअलि त पिइरहेको थिएँ तर पुगेको थिएन, अझै धेरै पिउन आवश्यक थियो, अझै धेरै पानी पिउन आवश्यक थियो। I needed to, अब पानी पिउन भनेपछि के हुन्छ? ड्रिङ्क, टेक, जेले पनि मिल्छ। I needed to drink more water, अझै धेरै भनेपछि के हुन्छ? I needed to drink more water. अर्को सेन्टेन्स, आजको लास्ट सेन्टेन्स हो यो। तपाईँ किन विदेश जान जरुरी थियो? जरुरी भएछ, ओके। ल, तपाईँ, मेरो एकजना अङ्कल चाहिँ पास्टमा विदेश जानुभयो, अनि अहिले म उहाँसँग गफ गर्दैछु भिडियो च्याटमा, अनि म के भन्छु, तपाईँ किन विदेश जान जरुरी थियो र अङ्कल? तपाईँको त यहीँ बिजनेस थियो, यहीँ तपाईँ टन्नै पैसा कमाइरहनु भएको थियो, तपाईँ किन विदेश जान आवश्यक थियो र? तपाईँ विदेश जान किन आवश्यक थियो र? क्वेसन सोधिरहेको छु म। अब के हुन्छ? किन भनेपछि वाइ भन्नै पर्यो, जरुरी थियो पास्ट, त्यही भएर did. Why did you need to जान भन्छ गो, कहाँ? विदेश, अब्रोड। अब्रोडमा तपाईँले यहाँनिर टु लाउन पाउनुहुन्न। ओके, हाम्रो के लाग्छ? गो पछि सिधै abroad. Why did you need to go abroad? तपाईँलाई किन विदेश जान आवश्यक थियो र? तपाईँलाई किन विदेश जान जरुरी थियो? सोधेँ मैले, किन थियो? रिजन दिनुहोस्, कारण भन्नुहोस् भनेर सोधेको। वाइ भनेको कारण सोध्ने हो। ओके, यसरी हामी सेन्टेन्सहरू बनाउँछौँ। हेर्नुहोस् मैले कसरी बनाइरहेको छु। अब यो प्रत्येक सेन्टेन्स, प्रत्येक नेपाली सेन्टेन्सलाई एकचोटि छुट्टै कपीमा सारेर यसलाई अझै प्र्याक्टिस गर्नुहोस्, अझै प्र्याक्टिस गर्नुहोस्, अनि मिलेको मिलेन चेक गर्नुहोस्। भिडियोलाई दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्, बारम्बार हेर्नुहोस्। अदरवाइज एकचोटि मात्रै कन्सेप्ट क्लियर नहुन पनि सक्छ, किनकि सबैको टिप्ने क्षमता एउटै हुँदैन। कसैले दुई तिनचोटि हेरेपछि बुझ्नुहुन्छ, कसैले एकचोटिमै बुझ्नुहुन्छ, कसैले आँ गर्दा अलङ्कार बुझ्छन्, कसैलाई जति धेरै पटक भने पनि अलि बुझिरहे जस्तो लाग्दैन। सो हेर्नु पर्यो, बारम्बार हेर्नु पर्यो भिडियोलाई। ओके, अब तपाईँले एक्चुअली एउटा होमवर्क गर्नुहोस् है त। अब त्यो होमवर्क चाहिँ के छ भने म यहाँ तपाईँलाई लेखिदिन्छु। ओके, तपाईँले गर्ने होमवर्क ल। अनि यो सेन्टेन्स तपाईँहरूले कमेन्ट सेक्सनमा लेखेर लिएर आउनुपर्छ। होमवर्क के छ भने हेर्नुहोस् है ल। नेपाल, मेरो अक्षर राम्रो छैन, तपाईँले लेख्नुहोस्। नेपाल सरकारले रोजगारीका अवसरहरू सिर्जना गर्न आवश्यक छ। हेर्नुहोस् त, कति युवाहरू विदेश गइरहेछन्, किन? बेरोजगारीले गर्दा। सो नेपाल सरकारले रोजगारीका अवसरहरू सिर्जना गर्न आवश्यक छ। यो सेन्टेन्सलाई तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला। ओके, कमेन्ट सेक्सनमा तपाईँले लेख्नुहोला, तपाईँको सही छ कि छैन म चेक गर्नेछु, अनि तपाईँले कतिको मिलाइरहनु भएको छ म थाहा पाउनेछु। ओके, र अब आजैबाट यो स्ट्रक्चरलाई आफ्नो दैनिक जीवनमा युज गर्न थालिहाल्नुहोस्। ओके, कुनै उपाय नै छैन, जबसम्म तपाईँले आफ्नो दैनिक जीवनमा यसलाई युज गर्नुहुन्न तबसम्म तपाईँहरूले यस्तो सेन्टेन्सहरू बनाउन सक्नुहुन्न। अरूले पढाउँदा मेरो भिडियो हेर्दा बुझा बुझा जस्तो लाग्छ, तर आफै बनाउन सक्नुहुन्न।
तपाईँले के याद गर्नु पर्यो, कुनै पनि काम गर्न जरुरी छ है, जरुरी थियो भन्ने बित्तिकै हामीले निड टुलाई लाउनै पर्यो। यो स्ट्रक्चर याद गर्नु पर्यो। ओके, सो मैले लगभग यो निड टुको आन्द्रा भुँडी सबै खोलेर राखिदिइसकेँ। अब तपाईँले यसलाई प्र्याक्टिस गरेर आउने बनाउने काम तपाईँहरूको। ओके, प्र्याक्टिस गर्नु भएन भने आउँदैन यो, फेरि बुझ्न चाहिँ बुझिन्छ तर आउँदैन, आफैले सेन्टेन्स बनाउन सकिँदैन, बोल्न आउँदैन, लेख्न आउँदैन, अनि के काम फेरि इङ्ग्लिस सिकेको। सो मेहनत गर्नुहुन्छ भने पुरा गर्नुहोस्, अधुरो मेहनत नगर्नुहोस्। ओके, ल अब आजको भिडियोमा यति नै। तपाईँहरू सबैजनालाई I hope यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि अरू साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले यो च्यानललाई सब्सक्राइब गरेर मात्र जानुहोला, ताकि यस्तो इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको कहिले पनि मिस हुने छैन। सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि सबै नोटिफिकेसनहरू तपाईँहरूलाई आउँछ भिडियो अपलोड हुने बित्तिकै, है त। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई keep practicing, keep smiling, bye bye.